हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel Nabina भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मम्मी र म घाँस काट्नु हिँडेको माथितिर। अनि मेरो मम्मी, हेलो मम्मी, यता हेरिदिनु त एकचोटि मेरो मम्मी।
के हो?
अनि आज चाहिँ घाम पनि लागेको छैन, तर भर्खर बिहानै छ, तर आज घाम लाग्दैन होला। यो पारी देखिएको छ पापमाहाम भन्ज्याङ भन्छ भनेको भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका र खोटाङको खोट्याङ गाउँपालिकाको सिमाना त्यहाँ नजिकै हो। यहाँ तल चाहिँ हाम्रो गाउँ। अनि यो पारीको भनेको जन्ते ढुङ्गा गाउँपालिका हो। अनि त्यही हो, यस्तै छ। हामी घाँस काट्न जाने बाटो चाहिँ यस्तो छ है, रमाइलो छ, तर अलिकति उकालो छ। आज राति पानी परेर बाटो चाहिँ निकै चिप्लो चिप्लो छ। अनि हामी चाहिँ हिँड्दै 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 थाकेर यहाँ माथि बिसाइरहेको। अनि मम्मी, तपाईँको नाम के हो भनिदिनु त?
के? मेरो नाम छैन,
क्यामेराको अगाडि बोल्न अप्ठ्यारो लाग्यो भन्नु न,
छैन अप्ठ्यारो।
भन्नु न। म नबी,
अल्सिनी, मेरो नाम अल्सिनी।
म अल्छिनीको मम्मी शुक्र कुमारी राई भन्नु न,
हुँदा हुँदाको हेर चिची पैसाको नाश।
भन्नु न त्यसरी, भन्नु न त्यसरी भन्नु त।
नबिना राईको मम्मी शुक्र कुमारी राई किन चाहियो तँलाई?
अनि हो, यसरी बोल्नुपर्छ नि त। लु अब हामी चाहिँ जाने, फेरि पानी पर्छ, उतादेखि बादल आउँदैछ। बादल आइसकेपछि फेरि एकैछिनमा पानी पर्न स्टार्ट भइहाल्छ क्या। यता चाहिँ हाम्रो कोदोबारी हो यो माथि लेखको। अनि यहाँनिर एउटा कुरा, तर कस्तो अँध्यारो आयो। यहाँनिर एउटा कुरा, यो चाहिँ कागलाई तर्साउनलाई राखेको। पहिला मकै हुँदाखेरि चाहिँ यता मकै लगाउँदाखेरि चाहिँ कागहरू आएर मकै खाइदिन्छ भनेर। हामी घाँस काट्ने ठाउँ चाहिँ आइपुग्यो। मम्मी निस्किँदै हुनुहुन्छ यहाँ। अनि तर कस्तो शीत छ क्या, हिजो रातभरि पानी परेर चिसै चिसो छ, कसरी बोकेर लानु यस्तोमा।
कसरी नसधै बोकेर भैँसीलाई दिँदैछु त्यसो गर्नु,
त एक दिन आएर एक दिन घाँस काट्नु पनि सक्दैनस् भन्नु न।
घाँस बोक्नुलाई त्यत्रो गाह्रो।
मेरो पानी हरायो नि त मम्मी। मम्मी मसँग मेलामा जाँदा के गर्नुपर्छ अरे भन्नु त, भन्नु न,
के छिटो काट, अल्छी नगर।
भन्नु न।
तँसँग मेलोमा जाँदा तेरो सिधा मेलो देखाउँछ, नजाने त कुरो होइन।
मम्मीले चाहिँ जहिले भन्नुहुन्छ कि म चाहिँ काममा जाँदाखेरि अल्छी गर्छु रे, अनि मेलामा जाँदाखेरि त अब दुईजनाको देखाउनु पर्यो, अनि दुईजनाले काम गरेको, अनि मम्मी चाहिँ म चाहिँ अल्छी गर्छु रे, अनि मेरो मेलो समेत गरिदिनुपर्छ भन्नुहुन्छ कि जहिले। तर त्यस्तो होइन, होइन मम्मी?
होइन होइन, छिटो काट भन्दैछु अहिले, पानी आइरहेछ नि।
म काटिहाल्छु नि मम्मी। मम्मीको एउटा कुरा सेयर गरिदिइहाल्नु मन लाग्यो। अस्ति बोल्नु न, बोल्नु। अस्ति मम्मी बिरामी हुनुहुन्थ्यो अरे, अनि हाम्रो ठुली दिदीको बिहे गर्नुभएको छैन नि त, अनि त्यहाँदेखि अब त्यो ठुली त गर्दैन होला, सोभिता दिदीको नाम सोभिता, अनि सोभिता त गर्दैन होला, अनि मेरो नाम गाउँतिर घरतिर चाहिँ मनिता भनेर चिन्नुहुन्छ, अनि यो मनिताले त बिहे गरेको भए हुन्थ्यो, ढुक्कै हुन्थ्यो भन्दै सम्झिनु भयो अरे बिरामी हुँदाखेरि।
होइन मम्मी?
छिटो काट है, छिटो काट है, अहिले पानी आउँछ
मम्मीको कुरा सुनेर मलाई हाँस उठ्यो।
भनेन पनि।
अब हामी घाँस काट्ने। तर यो घाँस कति धेरै पातलो मम्मी,
छ त अहिले घाँस त्यत्रो प्याजै माले दियो, हात छिनाउला छि पुचुक पुचुकमा त बिस्तारै काट्नु। ऊ कमलाको 400को 400 रसी लगेको छ, त्यसको उसको घर छेउछाउ काटे।
बस्तु पनि थोरै पाल्नु भएको छैन त मम्मी बाबाले। अनि मम्मी, तपाईँहरू मावलामा पहिला हुँदाखेरि कतिको घाँस काट्नु पर्थ्यो?
6-7वटा भैँसी 5-6वटा गाई घाँस नकाटी त्यत्रो काट्थेँ म।
म मात्रै सुखमा हुर्केको रहेछु है, मम्मीले दुःख गरिदिनु भएर। तर हाम्रोमा पनि पहिला घाँस त काट्नु पर्थ्यो नि।
भरे अनि र त रिस उठ्छ त।
के चाहिँ उठ्छ?
दुई माउ भैँसी, राँगा, सुँगुर कुखुरा, मेलोको काम, जताततै लेखेङलेन ठुङलेन बिल्ने।
तर मम्मी, म इटहरीमा के पढ्नु जाँदा होइन, अनि त्यो इटहरीमा पढ्दाखेरि त पानी पऱ्यो भने मम्मी अहिले त्यो घाँस काटेर भिज्दै भिज्दै ल्याउनु हुँदैछ होला भनेर बाहिर बसेर रुन्थेँ पो त म।
के
साँच्ची पो त।
रुन्थिस् कि ठुल्थिस्?
होइन होइन, म त्यो पानी पर्दाखेरि अनि त्यसरी लाग्थ्यो क्या मम्मी अहिले घाँस।
अब त सुखमा पुगेँ भनेर रमाइलो लाग्छ होला तँलाई।
होइन, त्यो पानी पर्दाखेरि चाहिँ म त्यसरी बाहिर निस्केर रुन्थेँ कि तपाईँलाई सम्झेर पहिला पहिला त्यो इटहरी गइसके पछाडि। अब मेरो भारी पुग्यो, एकजनाको भारी। अब अर्कोजना मम्मीको भारी चाहिँ यहाँ माथिल्लो गरामा काट्ने हो, होइन मम्मी?
यो सबै अग्लिने
अब हाम्रो चाहिँ भारी पुगेको। अब घाँसहरू तल छ अनि लिएर जाने हो। यो चाहिँ मम्मीको भारीको लागि, यसलाई तल्लो गरा झार्नुपर्छ। मम्मी, यो मुठाहरू यसरी लडाउँदै लडाउँदै घरैसम्म पुर्याउँदा हुँदैन? अरू मम्मी, मम्मी
त्यति नै हो, मेरो गीत नै छैन, सकिएको गीत।
गाउनु न के मम्मी? तर यो मुठाहरू त तल।
त्यस्तै हो अब।
मम्मी त के बोल्नुहुन्छ के बोल्नुहुन्छ?
एक डोको घाँस भने।
अब चाहिँ मोबाइलमा चार्ज पनि सकियो। बिहान आउँदाखेरि चाहिँ मोबाइलमा चार्ज पनि कम थियो, लाइन पनि आएको थिएन, अनि त्यही भएर त्यतिकै मोबाइल लिएर आएको। भारी पुग्यो। यो चाहिँ मेरो भारी लगाइसकेँ, मम्मीले भारी लगाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब जाने घर, उतैतिर भेटौँला। आमामा यो वस्तुहरू त हामी चाहिँ घाँस लिएर अब घर पनि आइपुगेको। यहाँ चुचेको बोट फल्दै पनि रहेछ, हल्का फुल्दो रहेछ। चुचे करेला भन्छौँ हाम्रोतिर चाहिँ यसलाई। अनि आजको भिडियो यति नै। मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। Bye bye. होइन त्यही थियो।